आदरणीय दर्शकवृन्द नमस्कार, म प्रयास श्रेष्ठ, रातोपाटी अर्थ संवादमा यहाँलाई स्वागत छ। आज हामी रातोपाटी अर्थ संवादमा विशेष नाडासँग वार्ता गर्दैछौँ। नाडाका अध्यक्ष करण चौधरी हामीसँग हुनुहुन्छ। हामी यस सन्दर्भमा आज विषयवस्तु चाहिँ मौद्रिक नीतिको छ। मौद्रिक नीति भर्खरै मात्र आएको छ। चालु आर्थिक वर्षको मौद्रिक नीति केन्द्रीय ब्याङ्कले गत हप्तामा त शुक्रबार सार्वजनिक गरेको छ। यसले समग्र अर्थतन्त्र चलायमान बनाउने गरी, निजी क्षेत्रको आत्मबल बढाउने गरी र ब्याङ्कको लगानी सुनिश्चित गर्ने गरी मौद्रिक नीति लचिलो आएको भनिएको छ। त्यो मौद्रिक नीतिले व्यवसायीहरूको माग सम्बोधन गर्यो या गरेन, नाडा कतिको सन्तुष्ट छ, यसै विषयमा केन्द्रित रहेर आज हामी वार्ता गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ हाम्रा अतिथि नाडाका अध्यक्ष करण चौधरीज्यूलाई। स्वागत छ हजुरलाई।
नमस्ते प्रयास।
मौद्रिक नीतिले तपाईँहरूलाई कतिको सम्बोधन गर्यो या गरेन? निजी क्षेत्रहरू उत्साहित छ, सबैले चाहिँ सपोर्ट हाम्रै लागि आयो भनेर त्यो अपनत्व लिइरहेको अवस्थामा नाडाले त्यसलाई अपनत्व लिन सक्यो या सकेन, तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ?
मौद्रिक नीतिको सन्दर्भमा मैले बोल्नु पर्दाखेरि मौद्रिक नीतिले हामीलाई के रूपमा राख्यो भन्ने कुराको अझै अन्यल सिर्जना भएको छ। मौद्रिक नीतिभन्दा अगाडि हामी दुई पटक गभर्नर साहबसँग भेट्यौँ पनि, हाम्रो प्रस्तावहरू राख्यौँ पनि, उहाँहरूलाई संयन्त्र पुरैलाई नै सम्झायौँ पनि। त्यसपछि लगतै सरकार परिवर्तन पनि भयो। त्यस लगतै अर्थमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू उहाँहरूलाई पनि यो कुराको सबै अवगत गराएर हाम्रो अटोमा भएको समस्या, यसको प्रब्लमहरू र यसको समाधानहरूको तीन महले पनि हामीले बुझायौँ। त्यो सबै बुझाउँदा बुझाउँदै यो मौद्रिक नीतिले के छोयो त हाम्रो मागहरूमा भन्दाखेरि केही पनि चिज छोइएन। छोइएन त छोइएन, तर अझै अन्यल सिर्जना गर्यो भन्छु म। यो इकोनोमिक हाम्रो सेटअप अहिले जुन छ त्यसले जुन क्रिएट गरेको प्रब्लम्सहरूले आउँदो दिनमा अटोमोबाइल सेक्टरलाई झन् तलतिर धकेलिएको हो कि। मलाई जहिले पनि लाग्थ्यो अब योभन्दा तल धरातल यही हो, योभन्दा तल जान सकिँदैन जस्तो लाग्थ्यो, तर अझै आउँदो दिनमा झन् तल पुर्याइदिने हो कि भन्ने चिजको एउटा मनमा त्रास फैलिएको छ। यो त्रासले अटो व्यवसायीहरू जति पनि हुनुहुन्छ नेपालमा, आज हामीले आङ्कलन गरेको नाडासँग केही न केही रूपबाट आबद्ध लगभग 5000 हुनुहुन्छ। उहाँहरूको चाहिँ तालचा बन्द गरेर चाबी फिर्ता गरिदिनु पर्ने वातावरण आइसकेको छ। न सिक्युरिटी भन्ने चिज रह्यो, न आशा कि सरकारबाट नीतिहरूबाट केही हामीलाई सहयोग हुन्छ भन्ने आशा रह्यो, न अब प्रिन्सिपल कम्पनीहरूले यो चिजलाई राम्रो रूपमा लिन थाल्यो, न कस्टम्स विभागहरूबाट कुनै ठाउँबाट पनि यो हाम्रो लागि आशाको रूप कहीँ पनि जागिएन। यो हुँदाखेरि चाहिँ ठुलो एउटा प्रब्लम क्रिएट भयो भनेर मलाई लाग्छ। र यो प्रब्लम सच्याउने कसरी भन्ने चिजको जवाबदेहिता अब के हुन सक्छ भन्ने नयाँ सरकारले चाहिँ त्यसलाई मनन गर्नुपर्नेछ।
मैले तपाईँलाई बुँदागत रूपमा चाहिँ अझ तपाईँलाई सहज होला टिप्पणी गर्नको लागि कुन कुन बुँदा तपाईँहरूले मौद्रिक नीतिभन्दा अगाडि चाहिँ गभर्नर, अर्थमन्त्रीदेखि प्रधानमन्त्रीज्यूलाई समेत भेटेर चाहिँ तपाईँहरूले चाहिँ ज्ञापन पत्र बुझाइरहेको अवस्था थियो होइन? यो कुराहरूमा चाहिँ हामीलाई चाहिँ सहजीकरण चाहिन्छ, हामीलाई यो कुरामा सुविधा चाहिन्छ भनेर चाहिँ माग गरिराख्दाखेरि ती कुराहरू कुनै पनि सम्बोधन भएन या भयो, कुन कुन बुँदा भयो, कुन कुन हुन सकेन, तपाईँहरूको माग चाहिँ के थियो?
हामीले त यतिसम्म भनेका थियौँ, कालो सूचीमा कसैलाई राखेको छौँ। कालो सूची भन्नाले कोही व्यक्ति विशेष कम्पनीले हामीलाई पेमेन्ट गर्नुपर्ने नगरेकोमा आज हामीले ब्याङ्कमा ब्ल्याकलिस्टिङ गरेर राख्दाखेरि उहाँको नवीकरण पनि त्यो चिजलाई राम्ररी सोचेर मात्र नवीकरण हुनुपर्छ र उहाँहरूको बिजनेसको रिन्युअल पनि त्यो अनुसार सोचेर हुनु भन्दाखेरि त झन् यो अहिले नयाँ आएको अझै अध्ययन गर्न बाँकी छ, म त्यसमा क्षमा माग्छु। कन्ट्र्याक्टर्सहरूको कालो सूचीमा नराखिने भन्ने हुँदाखेरि त निम्न वर्ग जुन नाडासँग आबद्ध हुनुहुन्छ, जसले आज लुब्रिकेन्ट्स बेच्नुहुन्छ, जसले आज पार्ट्स बेच्नुहुन्छ, जसले आज रिफर्बिस गर्नको लागि कन्ट्र्याक्टर्सहरूसँग काम गर्नुहुन्छ, उहाँहरूको सिक्युरिटी कता गएर घुम्नेवाला छ भन्नेको क्वेसनै आज ठुलो सिर्जना भएको छ।
त्यो क्लच।
सो यो चिजलाई सरकारबाट नै एउटा प्रष्टीकरण हुनुपर्ने जरुरत छ कि झन् यो अनसिक्योर्ड सेक्टरतिर सारिदिन खोज्या हो कि कि हाम्रो बुझाइमा गलत छ कि के हो भन्ने चिजमा चाहिँ म अझै बुझ्न चाहन्छु सरकारबाट यसमा।
जस्तो तपाईँहरूले माग गरेको मैले हेर्दै थिएँ, तपाईँले चाहिँ अब यो अटो कर्जामा चाहिँ लोन टु भ्यालु रेसियोलाई चाहिँ 75 पुऱ्याउनु पर्ने, 50बाट 75 पुऱ्याउनु पर्ने होइन, अब तपाईँको जोखिम भारलाई चाहिँ घटाउनु पर्ने अझ होइन, यस्तै खालको अरू अरू पनि थुप्रै देखाएको थिएँ मैले। अरू तपाईँहरूको यो चालु पुँजी कर्जाहरूको सन्दर्भमा माग देखिरहेको थिएँ। चालु पुँजी कर्जाको विषयमा त बोल्यो, उसले चाहिँ अझ त्यसलाई चाहिँ त्यसको संशोधन गर्छौँ भनेर नै आइसकेको छ। त्यो बारे त खुसी हुनुहुन्छ होला नि त?
संशोधन के भयो त? आज
हुन्छ भन्ने कुरा निर्देशन मार्फत
त्रैमासिक समीक्षा जुन भयो त्यसमा गभर्मेन्टले, गभर्नर साहबले एउटा आशा जगाउनु भएको थियो कि जुन रिस्क वेटेज जुन थियो 125बाट उहाँले 100मा झारिदिनु भयो, त्यसबाट केही आशा आउँछ कि भन्ने आश थियो। तर आज जुन यहाँले भन्दै हुनुहुन्छ, जुन तरिकाले हामीले मागेको सिम्पल हो, लोन टु भ्याल्यु इभीको सोसर राखिदिनु पर्यो। किन भनेपछि इभी बाहेक अरू अटोमोटिभ सेक्टरै होइन त भन्ने कि क्लासिफाई गर्नु पर्यो। इभीले आज कन्ट्रिब्युट गरिरहेछ, ठिक छ, राम्रो कन्ट्रिब्युट गरेर, आइसिईले त झनै राम्रो कन्ट्रिब्युट गर्छ, त्यसको पनि मौका दिनु पर्यो। आज लोनको भार मात्र कसैमाथि बढाउँदैमा आजको दिनमा लोन पे गर्न सक्ने क्यापासिटी नभएको होइन। आज ग्रस इन्कम सर्भिस डेट रेसियोको कुरा गर्छौँ। आज हामीले हाम्रो घर परिवारले बनाएको इन्कमलाई आजको दिनमा त्यो अनुसार इएमआई पेमेन्ट गर्न सक्छौँ भने त्यसलाई त मान्यता दिइदिनुहोस् भन्ने हाम्रो माग हो। हाम्रो मागहरू धेरै केही ठुलो थिएन। यो मागबाट कुनै सुरुवात भइदिया भए पनि एउटा आशा जाग्थ्यो। यो पालि चाहिँ निराशै निराशा छ हाम्रो लागि भनेर म मान्छु।
भनेपछि मौद्रिक नीतिले अटो सेक्टरलाई पुरै व्यवस्था गर्यो भन्ने तपाईँहरूको ठम्याइ हो।
व्यवस्था मात्र होइन, अटो सेक्टर नै छैन भन्ने कुराको पुष्टि गरेको छ।
मैले अलिकता हेर्दै थिएँ यो गत वर्षको आर्थिक वर्षको 80-81 को रिपोर्ट हेर्दै गर्दा 12 महिनामा लगभग 11,700 बिजुली गाडी, विद्युतीय गाडी आयात भइरहेको रहेछ। लगभग 29 अर्बको आयात हुँदै गर्दाखेरि त्यसबाट राजस्व लगभग 13 अर्ब। तपाईँहरूले पेट्रोलियम गाडी ल्याउँदै गर्दाखेरि राज्यलाई तिर्ने कर र अहिले बिजुली गाडीले तिर्ने करमा धेरै फरक छ होइन। त्यसले गर्दा राजस्व घट्यो र सरकारमाथि दबाब पऱ्यो, त्यसको अप्रत्यक्ष फेरि दबाब चाहिँ व्यवसायहरूमै पऱ्यो भन्ने चाहिँ छ कि छैन?
यहाँलाई म यसको एउटा तथ्याङ्क दिन चाहन्छु। 77-78 सालमा हामी के मान्थ्यौँ भने एउटा राम्रो युग थियो, व्यवसायीहरूको लागि राम्रो युग थियो, त्यो बेलामा राम्रो भएको थियो, तथ्याङ्कले बुझाउँछ। किन भनेपछि बिजनेसहरू पनि बढिरहेको थियो, आयातहरू पनि बढिरहेको थियो, हो निर्यात भएको हो होइनको पुष्टि आजको दिनमा फिगरले गर्ला। सो अहिले हामीले पर्सेन्टेज निर्यात र आयातको पर्सेन्टेज हेऱ्यौँ भने निर्यात बढी देख्ला, तर एब्सोल्युट भ्याल्युमा बढ्या हो कि होइन र कुन स्केलमा बढ्या छ त्यसको हामीले मूल्याङ्कन गर्न सक्छौँ। पहिला हामीले अटोमोबाइल सेक्टर एज अ होलले लगभग 105% हामीले गभर्मेन्टलाई रेभेन्यू दिन्थ्यौँ। जतिको आयात गर्यो समग्र रूपमा 105% हामीले गभर्मेन्टलाई त्यसको रेभेन्यू दिन्थ्यौँ। अहिले आएर त्यो झरेर बिलो 50%मा आएको छ। सो आयात त भइरहेछ, आयात भइराख्दाखेरि विदेशी मुद्रा त बाहिर गइरहेछ, गभर्मेन्टले रेभेन्यू कति पायो त? गभर्मेन्टको रेभेन्यू त घट्यो। आज त्यो चिज एउटा प्रश्न छ। अर्को कुरा, व्यवसायीहरू भन्नाले सबको आफआफ्नो व्यवसाय छ, सरकारले प्रोत्साहन गरे नै हामी यो क्षणमा र यो पलमा आएका छौँ। अब व्यवसायलाई प्रोत्साहन गर्ने कि निरुत्साहित गर्ने हो भन्ने सरकारले एउटा कठिन प्रश्नको उत्तर दिनुपर्नेछ। हाम्रो यतिजना पार्ट्सको व्यवसायीहरू हुनुहुन्छ, यतिजना लुब्रिकेन्ट्सको व्यवसायी हुनुहुन्छ, गाडीहरूको आइसीको त धेरैजना बिलाइसक्नुभयो, अब कतिहरू आउँदो दिनमा बिलाउने हो। यो सबै गर्दाखेरि फ्युचर कसरी हुनेवाला छ भन्नेको कुराको एउटा पृष्ठभूमि निकाल्न पर्ने जरुरत छ। लुब्रिकेन्ट्स बेच्ने हो कि होइन, कसलाई बेच्ने, पार्ट्स कसलाई बेच्ने, आज त्यो एउटा इकोसिस्टममै तपाईँले बन्द गरिदिनु भयो भने त्यो मान्छेहरू पलायन हुनु बाहेक अरू अप्सन के छ त? कि उहाँहरूलाई अरू अरू व्यवसायमा जानु भन्नु पर्यो? अरू व्यवसाय कुन चाहिँ नेपालमा राम्रो फस्ट्याइरहेछ? सो सबैले एउटा चिज के देखिरहेछ भने आफ्नो साथीभाइ इष्टमित्रहरू बाहिर हुनुहुन्छ, उहाँहरूले गाडी चढिरहनु भएको छ, राम्ररी बसिरहनु भएको छ, उहाँहरू डुलिरहनु भएको छ, इन्जोय गरिरहनु भएको छ। हो, दुःख छ, सबको आफ्नो दुःख छ, तर उहाँहरू त खुसी त खुसी हुनुहुन्छ नि त भनेर सबैजनाले पलायन हुने कि भन्ने मनसाय बनाउँछ। त्यो चिजलाई रोक्नु एकदम जरुरी छ।
जबसम्म त्यो रोक्न सकिन्न, हामीले हाम्रो फ्युचरलाई डिटर्मिन गर्न चाहिँ गाह्रो छ।
अब यो तपाईँले यति भन्दै गर्दाखेरि तपाईँहरू नाडा एउटा व्यवसायहरूको छाता सङ्गठन नेतृत्वमा तपाईँहरू हुनुहुन्छ, तपाईँ आफै अध्यक्ष हुनुहुन्छ, नेतृत्व गरिराख्नु भएको छ। यसो भन्नुको मतलब अब नेपालको अटोमाबाइल सेक्टर चाहिँ दुई कितामा जस्तो दुई फ्याक्टमा चाहिँ डिभाइड भएको हो, इभी र यता पेट्रोलियम भनेर त्यसरी बुझ्न सकिन्छ।
हामीले त्यो यहाँले जुन भन्नुभयो दुई पार्टिसन भएको हो कि भन्दाखेरि त्यो अगर भएको भए नाडाले कहिले पनि बजेटमा इभीको राजस्व चलाउनु हुन्न भनेर भन्दैन थियो होला। इभीको चार्जिङ स्टेसनहरूको स्तर उन्नति गर्नु पर्यो भनेर भन्दैन थियो होला।
गर्नुपर्छ, वृद्धि गर्नु पर्यो।
हामीले इभीलाई पनि फोकस गर्नुपर्छ भनेर भन्दैन थियो होला। मैले कार्यकाल बुझ्दा साथै अवश्य पनि मान्छेहरूको एउटा आशंका के हुन्छ भने मेरो इभी छैन भन्दैमा म इभीलाई फोकस गर्दिनँ भन्ने चिज हुन्छ। म एउटा संस्थामा नेतृत्व गर्दाखेरि संस्थाको माग के हो त्यसलाई फोकस गर्नुपर्ने हो, न कि व्यक्ति विशेषको माग र इच्छामा। इभी हाम्रो देशको आवश्यकता हो होइन, त्यो चिज सरकारहरूले निर्धारण गर्नुपर्ने हो। त्यसमा मैले आज नाडा अटोमाबाइल एसोसिएसन अफ नेपालको अध्यक्षको नाताले मेरो जति पनि मेम्बर्स हुनुहुन्छ, इष्टमित्र हुनुहुन्छ, सबैजनाको हित संरक्षण गर्नमा म लागि पर्नुपर्ने हो र त्यही चिजको लागि परेको छु। मैले आज कुनै ठाउँ, कुनै निकाय, कुनै विभाग, कुनै मन्त्रालय, कुनै कसर छोडेको छैन र म छोड्दा पनि छोड्दिनँ। विगतमा आन्दोलनमा पनि गयो नाडा, विगतमा झगडेलु स्वभावमा पनि गयौँ, सबै गयौँ, तर उपलब्धि के भन्ने कुरा हो। मलाई लाग्छ कि सरकारलाई हामीले अगर अटोमाबाइल सेक्टर छ भन्ने उहाँलाई एउटा दिशा देखाउन सक्यौँ भने अवश्य पनि राम्रो दिन आउनेछ
तपाईँमाथि अलिकता आरोप जस्तो नि छ क्या बजारमा, तपाईँहरूकै मेम्बरहरूले, तपाईँहरूकै सदस्यहरूले होइन, तपाईँहरूकै व्यवसायले भनेको कुरो, नाडाले जति पनि माग राख्छ, जति लबिङ गर्छ, तर पनि सरकारले सुन्दैन।
भन्नु।
त्यो लबिङको पावर नपुग्या हो अथवा चाहिँ नाडाले त्यो केमा चाहिँ कमजोर भएर चाहिँ त्यसले चाहिँ माग चाहिँ सम्बोधन गराउन नसकेको हो, के कमी कमजोरी के लाग्छ हजुरलाई?
अब नाडाको पावर भन्ने भयो भने एउटा वस्तुगत सङ्घको एउटा एकदम उच्च वस्तुगत सङ्घ हो। सरकारले विभिन्न नीतिगत रूपमा सल्लाह छलफलमा बोलाउनु भनेको नाडाको भ्याल्यु छ कि छैन त्यहाँबाट आउँछ। नाडाले गरेको लबिङ भनौँ, आज उहाँहरूको माग भनौँ, माग दाबीहरू भनौँ, जेसुकै भए पनि त्यसलाई समेटिनु र नसमेटिनुमा म नाडाको भ्याल्यु र पावरमा म जान चाहन्न। किन भनेपछि सरकारले जब केही न केही डिसिजन गर्दाखेरि म यति पनि मान्छु कि उहाँहरूको आफआफ्नो एउटा बाध्यता हुन्छ, एउटा फ्रेमवर्क हुन्छ, त्योभन्दा नजान सक्नुभएको होला। म यसमा चाहिँ आफूलाई नै के भन्छु भने मैले उहाँहरूलाई राम्ररी बुझाउन सकिनँ, तर मेरो प्रयास जारी छ। म सधैँ उहाँलाई नाडाको जुन मागहरू छ त्यो चिजको बारेमा नलेज सेयरिङ र उहाँहरूलाई मैले के कसरी गरेर बुझाउन सक्छु त्यतातिर जहिले पनि तत्पर हुन आँटेको छु।
अहिले त नाडालाई आरोप छ, नाडा भनेको चाहिँ नाडा अटो सोको लागि मात्र हो भन्छन्।
नाडा अटो सो भन्नाले नाडाको एउटा प्लेटफर्म जुन नेपालमा यति ठुलो भएको छ, जुन एक्सपो यति ठुलो भएको छ, जो त्यत्रो स्केलको एक्सपो कसैले गर्ने गरेको छैन। यो एक्सपो सकारात्मक रूपमा हेर्ने हो भने हामीले सरकारलाई एउटा हाम्रो त्यो जिम गर्ने मान्छेले आफ्नो मसल पावर फ्लेक्स गरे जस्तै हाम्रो मसल पावर फ्लेक्स गरे हो। त्यो मसल हाम्रो कति छ भनेर यहाँहरूलाई देखाएको हो। यहाँहरूलाई एउटा त्यो मनमा फिलिङ पनि हो कि अटोमाबाइल सेक्टर अझै बाँचिरहेको छ, यति गर्दा गर्दै पनि केही न केही हामी गर्न खोजिरहेको छौँ भन्ने देखाउन खोजिएको। यो अटो सो यहाँले अवश्य पनि सोच्न सक्नुहुन्छ कि अटो सोको लागि मात्र नाडा छ, तर अटो सोको लागि मात्र नाडा हुने भए भए अवश्य पनि रिस्क वेटेज पनि घट्दैन थियो। हाम्रो विभिन्न भेटघाटको चरणमा जुन हामीले माग राख्थ्यौँ त्यो पनि माग राखिँदैन थियो र निम्न वर्गको जुन कुरा सुनिएर जुन हामीले त्यसको एक्सन गर्ने गरेको छ त्यो पनि हुँदैन थियो भन्ने मलाई लाग्छ।
अटो सोमै फोकस हो नि त। अब नयाँ अटो सो आउँदैछ, तपाईँको कार्यकालको पहिलो अटो सो आउँदैछ, भदौ 26 16 गतेदेखि सुरुवात गर्दै हुनुहुन्छ। तयारी कहाँ पुग्यो, कसरी गर्दै हुनुहुन्छ, योपालि फरक के हुन्छ, कति पार्टिसिपेट हुँदैछन्?
योपालि मेरो सबैजनालाई एउटा चाहिँ सोच के छ भनेपछि अटो फ्रटर्निटी शोकमा छ। किन भनेपछि हामीले हाम्रो जुन पद थियो, हामी जिडिपीमा लगभग 15-16%, एक टाइममा त 21%सम्म कन्ट्रिब्युट गरेको सेक्टर हो। त्यो सेक्टर घटेर 4-5%मा आछ भनेको हाम्रो लागि शोक हो, शोक होइन शोक हो। सो शोक भएपछि गर्नुपर्ने चिज हो। हामीले हाम्रो व्यवसायीहरूको हितको लागि, उहाँहरूको सेल्स बढोस् भन्नको लागि हामीले अटो एक्सपो गर्दैछौँ। एकदमै एक्स्ट्राभेगेन्ट रूपमा एकदमै पैसा खर्च गरेर गर्नुभन्दा पैसामा टाइटनेस राखेर हामीले what ever is necessary त्यो मात्र गर्ने प्लानमा छौँ। मेरो कन्सेप्ट योपालिको अटो एक्सपोमा छ र यहाँले अवश्य पनि भन्नुहोला पहिला पहिलाको अटो एक्सपो कस्तो हुन्थ्यो र यो वर्ष कस्तो भयो भनेर भन्नुहुन्छ होला भएपछि, तर अहिलेको मागै त्यही हो। मैले आज अटो एक्सपोमाथि पैसा खर्च गर्नुभन्दा सिप विकासमा पैसा खर्च गर्छु भन्ने आशा लिएको छु र यो आशा म पुरा गर्न चाहन्छु।
इभीमा यसपालि कस्तो रूप देख्न पाइन्छ? इभी नै इभी देख्न पाइन्छ कि अब आइस पनि?
योपालि अटो एक्सपोमा लगभग 60देखि 70% इभीको डिस्प्ले हुनेवाला छ। त्यो एउटा डिस्प्ले एउटा हर्ष पनि भन्छु म, किन भनेपछि नेपाली जनताहरूलाई संसारभरिको विकसित इभीहरू कस्तो कस्तो आउँदो रहेछन् भन्ने एउटा प्लेटफर्म पनि हो। र यो टाइममा हामीले विभिन्न पोलिसी डायलग पनि रन गर्न चाहन्छौँ, जहाँ सरकारलाई नै हामीले एजुकेट गर्न चाहन्छौँ कि अटो सेक्टर किन जरुरी छ छैन। सो यो चिजले एउटा केही नयाँ आउँछ कि भन्ने आश छ।
अब अन्तमा तपाईँको कार्यकालभरि के गर्नुहुन्छ, अब प्लानिङ के छ, कति के काम गर्न सक्नुभयो, अब बाँकी के छ, के गर्न चाहनुहुन्छ?
2 वर्षको कार्यकालमा बल्ल बल्ल 6 महिना कट्यो। 6 महिनामा धेरै चिज हामीले चेन्ज गर्न खोज्यौँ। मेरो फोकस भनेकै एउटा चिजमा रहनेछ। मलाई कसैले सम्झिनुहुन्छ त्यसपछि भन्यो भने नि सिप विकासमा सम्झिनुहुन्छ, त्योभन्दा अरू कतै जानेवाला छैन।
हस्, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you Prayas.